ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। सिधा मलाई
यस्तालाई भन्छन् आइमाई। हेरम तेरा आई।
आमाहरू फेरि यहाँ अहिले काफल फुलेको खैलो बैलो भयो फेरि ऊ।
यो कसलाई, यो पितृलाई रे?
यो नि उताको आमा।
आमा भनेर मलाई देखाइछ क्या। रोटी कुरेर बसेछ। नमस्ते अनि छ्याजालो सबैजनालाई। अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छु। अनि पानी परिरहेछ साथीहरू है, धेरै दिन भइसक्यो पानी परेको। अहिले चाहिँ कस्तो फिल भइरहेछ भने बर्खा मास फिल भइरहेछ होइन। अनि तपाईँहरूकोतिर चाहिँ कतिको परेछ पानी? हाम्रोतिर परेको परे भइरहेछ साथीहरू, आमामा गाह्रो छ हौ। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू है, अरू त केही होइन, आज चाहिँ विश्वकर्मा पूजा रहेछ। हामीले चाहिँ विश्वकर्मा पूजा भनेर बिर्सिसकेको थियो। अनि अहिले भर्खरै सम्झेको, सबैले खाजा खाइसकेर। अनि त्यो भाइ चाहिँ पूजा गर्न जाँदैछ।
हजुर।
के गर्नु लागेको रे भनिदियो त।
यो मैले बाइक पूजा गर्नको लागि रिबन काट्दैछु।
विश्वकर्मा पूजा रे साथीहरू।
विश्वकर्मा।
अनि बिर्सेर यहाँ खाजा खाएर यहाँ पूजा गर्न लागेछन् ऊ।
नभन्नु न ला, के भन्लान् मान्छेहरूले, बल्ल थाहा भयो। अब यस्तै हो।
ल अनि अरू के के भन्नु छ?
यो प्लास्टिक मलाई दिएको यति हो। यति हो बाजे।
कलर रङ चाहिँदैन?
छ र अर्को नि।
रङ होइन।
आएर खाजा खाँदैन भन्नु पर्ला।
हजुर।
हाम्रो भाइ ठुलो खर्क छ।
ए।
झिझिरको आएर खाजा खाँदैन भन्नु मलाई का।
झिझिरका आएर खाजा खाथ्यौँ, फार्म घुम्यौँ गुर्सेनीको भन्नु।
अस्ति नै पनि आएर घुमेर गएको थिएँ म त यहाँ।
झिझिरकाको भाषामा भन्दैन, गुर्सेनीको फार्म घुम्यौँ राम्रोसँग।
अस्ति नै पनि हाम्रो बुहारी र म भाउजू आएको थियौँ क्या यहाँ, घुमेर गएको थियौँ ठुलो खर्कबाट।
गुर्सेनी अनि
किन गुर्सेनी भन्दा बहिनी थिइन् राम्री भनौँ न, के को गुर्सेनी भन्यो?
यहाँकोहरूले सब गुर्सेनी भन्यो भने चिन्छ नि त, त्यही भएर।
गुर्सेनीको बाख्रा फारम भनेपछि।
हामी अस्ति नै पवित्र म हाम्रो भाउजू आएर गएको थियौँ क्या यहाँ ठुलो।
कति साल अगाडि हो?
ठुलो अलि अस्ति नै आधी केमा हो। ठुलो खर्क त यहीँ पथन त हो नि, पथनभन्दा उतापट्टि होइन नानी, पथन यतै होइन, कता हो?
पथना त हो उता।
उता हो त नि।
धम्पुसबाट माथि होइन, माथि।
पथनाको उताको ठुलो खर्क क्या।
ए।
चिन्छ।
ए सर म बसेको नि। तपाईँहरू सबैको मोबाइलबाट खिची भ्याएँ अब मेरो मोबाइलबाट।
अब त 3-4 दिनसम्म लगातार तपाईँहरू त पुरै लिभरले व्यस्तै हुनुभयो।
आज के को ग्रुपहरू म्याडम भनिदिनु त?
लिभरबाटै हो।
ए, लिभरबाटै हो?
भोलि आजदेखि 4 गतेसम्म नै होला सायद यहाँ।
4 गतेसम्म लिभरकै हो सबै?
सबै लिभर।
ए।
आज चाहिँ सल्यानको आएको छ, भोलि अन्नपूर्ण 3को आउँछ, अनि त्यसपछि स्याङ्जाको होला, अनि आर्बाको, लास्टमा रूपाको।
हो।
हजुर सधैँ आउनुपर्छ।
गर्दैन।
अरू अरू अँ।
आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कर्मचारी छ।
उहाँका फेरि जस्तैले अरू लिएर आउँछन् होइन।
उहाँ जस्तो अरू अरू म्याडमहरू आउनुहुन्छ, म्याडम सरहरू। कस्तो लाग्यो त नि खाजा तपाईँहरूलाई हो?
मिठो छ।
है, दुईजना तिनजना पुरुषहरू। अहिले त पहिला त महिलाहरू कम हुन्थ्यो, अहिले चाहिँ पुरुषहरू कम हुन थालेछ जहाँ पनि, जे कुरामा पनि के। जहिले पनि त्यस्तो हुन्थ्यो कि।
अब प्रायः महिला हुन्छ। हाम्रो ग्रुपहरू सबै महिलाकै हो क्या।
यस्तै छ, अब के गर्ने, बेलै यस्तो भइहाल्यो होइन। यसमा चाहिँ अब हाम्रो भन्नु चाहिँ के भन्नु, जे दिदीबहिनीहरू चाहिँ जे होस् काम गरिराख्नु भएको दिदीबहिनी रहेछ, साह्रै गाह्रो अप्ठ्यारो चाहिँ नहोला भन्ने चाहिँ मनमा लागिरहेछ है। म मिना कुमारी गुरुङ, अनि यो कृषि पेसामा लागेको मेरो 16-17 वर्ष भयो। योभन्दा अगाडि म बाहिर नै थिएँ, लामो समय अलि बाहिर बाहिरै भएँ होइन। अनि मेरो श्रीमान चाहिँ युकेको लाउरे हुनुहुन्छ, अनि अहिले श्रीमान चाहिँ युकेमै हुनुहुन्छ। अनि मेरो छोराहरू पनि कोही छोरा बुहारी यहाँ छ, कोही छोरा बुहारी चाहिँ उता छ। अनि हामी चाहिँ अलिकति यो पेसामा चाहिँ हामी लाग्नुपर्छ भनेर हामी चाहिँ यहाँ आएर अहिले यो काम गरेको नै 16-17 वर्ष हुन लाग्यो। 16-8 वर्ष त हामीले हेम्जाको जुन आलु महोत्सव लाग्ने ठाउँ छ नि, त्यसको पछाडिको जग्गा र त्योभन्दा उताको जग्गा गरेर हामीले 25 रोपनी जग्गामा तरकारी खेती गरेको थियौँ। त्यही तरकारी खेतीको पैसाहरू अलिअलि अलिअलि जोडजाम गरेर हामीले यो जग्गा लिएको। यो जग्गा लिने बेलामा यो अब 22-25 वर्ष बाँझो भइसकेको जग्गा थियो। त्यो जग्गालाई लिएर सबै फाँडफुँड गरेर यतिको सिर्जना हामीले गरेको हो होइन। अब आज अब म्याडमले भनिहाल्नु भयो होला हाम्रो फार्मको बारेमा होइन। मोटामोटी हामी चाहिँ यहाँ अब तपाईँहरूलाई पनि लिबरले त्यही तरिकाले सम्झाउने बुझाउने गर्नुहुन्छ, अनि हाम्रो तरिका पनि त्यही हुन्छ। यहाँ हामी सकेसम्म यो पर्यावरणीय कृषि भन्छौँ हामी होइन, जो चाहिँ यो वातावरणभन्दा पर नगइकन के वातावरण सँगसँगै मिल्दोजुल्दो हिसाबले हामी चाहिँ यहाँ कृषि गर्छौँ।
हेलो, ए हजुर हो, हजुर,
अनि यहाँ हाम्रो सबै कुरा छ, पशुपालन, पन्छी पालन, तरकारी खेती होइन, घाँस खेती, अनि सबै कुराहरू छ।
ए हजुर, ए एकछिन यहाँ के अरे दिदी एकछिन बिजी हुनुहुन्छ, म चाहिँ उहाँको बुहारी हो।
अनि यहाँ हाम्रो अलिकति बाइक भनेको यसैमा एड गरेर एउटा एजोला डगविड खेती भन्ने पनि छ होइन, त्यो अहिले हामी चाहिँ हेर्छौँ।
अनि एकछिन अहिले म पाउँछ पाउँछ, हजुर
अनि अर्को यहाँ अलिकति बाइक भनेको सिताके च्याउ पनि हामी गर्छौँ।
हुन्छ। ए
अनि हामी चाहिँ के भन्छौँ भनेको अबको कृषि
होइन होइन, लङ्घलेल चाहिँ तल बाटो भयो, हाम्रो चाहिँ यता माथिबाट अस्ताम के अरे अस्ताम धिताल जाने बाटो।
भनेको धेरै कुरालाई हामीले हेर्न आवश्यक छ।
हजुर
सरकारलाई मात्रै भन्ने वा तपाईँलाई सहायता गरिराख्नु भएको सङ्घ संस्थालाई मात्रै नभनिकन हामी आफैले पनि त्यो कुराहरू मनन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ धेरै कुराहरू एकअर्कासँग परिपूरक छ।
गाडी आउँछ। हुन्छ हस्।
जस्तै हामीले घाँस खेती गऱ्यौँ, अनि त्यो घाँस बाख्राले खायो वा भैँसीले खायो, त्यो गोबरलाई ल्याएर हामी फेरि त्यो गोबरलाई यत्तिकै राख्दैनौँ, त्यो गोबर फेरि हामी गड्याउलालाई खुवाउँछौँ, त्यहाँबाट हामी मल बनाउँछौँ, त्यो मल फेरि कहाँ जान्छ, हाम्रै बारीमा जान्छ, एउटा चक्र भयो होइन। अनि अर्को हामीले थरी थरीको घाँसहरू यहाँ लगाएका छौँ। त्यहाँ लगाउँदाखेरि पनि के छ भन्दाखेरि तपाईँको घाँसहरू पनि कतिको तपाईँहरूलाई पनि जानकार छ होला, कोसे घाँस अकोसे घाँस भनेर भण्या हुन्छ। त्यो कोसे र अकोसेको चाहिँ सबै ब्यालेन्स मिल्नुपर्छ। त्यो ब्यालेन्स मिलेन, एकै थरीको मात्रै घाँस खाइराख्यो वा एकै थरीको मात्रै घाँस दिइराख्यो भने हाम्रो पशु पक्षीहरू चाहिँ फस्टाउँदैन। त्यो भएर यहाँ भुइँ घाँस पनि तपाईँले हेर्नुभयो भने कोसे र अकोसे मिसिएको छ, डाले घाँस पनि हेर्नुभयो भने कोसे अकोसे मिसिएको छ। अनि डाले घाँसमा हामीले के गरेछौँ भन्दाखेरि सकेसम्म एउटै घाँसको बुटाबाट हामीलाई दुई तिनवटा फाइदा होस् भन्ने त्यो कुराहरू हामीले हेरेका छौँ। जस्तै अघि तपाईँहरूले खानुभयो काभ्रो होइन, त्यो काभ्रो हामीले काभ्रो हुने सिजनमा मुन्टा टिप्यौँ, राख्यौँ, हामीले खायौँ एउटा, अनि त्यो घाँस पनि खायो होइन। अब बाख्रालाई भैँसीलाई त्यो घाँस पनि भयो, मान्छेलाई नि भयो, बाख्रालाई नि भयो। अनि कोइरालो छ, कोइरालोको पनि कोपिलाको हामीले अचार खायौँ, घाँस चाहिँ फेरि भैँसीलाई गाईबस्तुलाई भयो होइन। अनि यहाँ धेरै तपाईँले देख्नुभयो भने किम्बु छ हामीसँग, क्युकाफल, क्युकाफल छ। त्यो क्युकाफल पनि
भयो साथीहरू, धेरै देखाउनु हुन्न फेरि, धेरै देखायो भने त फेरि बर्बाद हुन्छ, फेरि मेरो यहाँ किचनमा बेहाल हुन्छ।
खुर्सानी कहाँ छ? खुर्सानी खुर्सानी खुर्सानी
खुर्सानीको पेस्ट के हो, मैले त्यो अकबर हो त्यही हो त्यही हो त्यही हो, मैले चाहिँ त्यो अकबरेको पेस्ट बनाएर राखेको थिएँ कि। अनि बाहिर धेरै देखाउनु हुन्न है,
देखाउनु न, दुःख पाउनु त मै पो हो,
बाहिर धेरै के हो रे,
दुःख पाउनु त मै हो।
भित्र ल्याएर गर्नुभएको रहेछ नि त, के खुर्सानी नपुगेर?
होइन, त्यहाँ एकदम आगो ठुलो भयो अरे।
ए
यो पाकिस आलु अलिअलि नपाकेको।
खुर्सानी धेरै नहाल्नु भयो भने थियो बिहान, कस्तो ठिक्क रहेछ, खुर्सानी पिरो नरहेछ भन्दै थियो मेरो बुढाले। ल सरकार विश्वकर्मा पूजा गरेर आउनुभयो।
यसलाई मेरो पाइट दिए त एउटा।
ल कहाँ छ र त?
मेरो नि
बेहाल हेर्नु न फेरि पाइड देऊ पाइड छैन रे साथीहरू। ए बिजोग हेर्नु न, भिडियोमा आइगयो। अब के गर्ने होला, म काट्ने कि नकाट्ने होला यो भिडियो? बिजोग बेजत बनायो त हो बुढाले त यहाँ।
अबिर किन्न पैसा
छैन अबिर, अबिर नरहेछ।
आफ्नो नि पाइट छैन अरे क्या।
अबिर त रहेछ, ए नरहेछ। अनि त्यही खोलेको मात्रै के दिएको थियो अरे, पैसा दिएन।
हामी चाहिँ आज विश्वकर्मा पूजा भनेर बिर्सेछ, अनि ऊ विश्वकर्मा बाबाले चाहिँ यहाँ पूजा गर्न,
प्योर विश्वकर्मा, प्योर विश्वकर्मा हो नि।
यता हेर्दा त विश्वकर्मा बाबा, विश्वकर्मा बाबाले उहाँ पूजा गरेर आउनुभएको अरे। खोइ प्लास्टिक लिएर गएको थियो के अरे, के पूजा गर्यो, धुप एउटा लिएर गएको थियो, के भन्यो त? हाम्रो फेरि जहिले नि बिर्सिन्छ, पोहोर पनि बिर्सेको है हामीले। अनि त्यो बाइक राख्ने ठाउँको, बाइक राख्ने घरमै त्यो
त्यहाँको खान्छ
त्यो दाना मोलले अलिकति कस्तो परास्त गरेको छ।
पूजा गरिदिएको थिएँ, हामी चाहिँ बिर्सेको कि बिर्सिन्छ, आज नि बिर्सेछ र।
के
अनि मैले तिमीलाई हिजै भनेको होइन भोलि विश्वकर्मा पूजा हो भनेर।
रोटी
अब गेम खेल्दै थियो, नबिर्स्यो है भोलि
याद भएन, याद भएन, याद भएन।
पितृलाई घेरा उ त पितृ
विश्वकर्मा पूजा हो भनेको, यो फेरि बिर्सेछ क्या।
उतै एउटा थाल निकालेर
तरकारी छ कि छैन त्यहाँ?
फल फल्ने भएन
पुरो थाल
सानो।
साथीहरू
त्यो पछाडिको पार्किङ पूजा गरेर बल्ल खाएको है।
हामी चाहिँ
त्यो पार्किङ भर्छ त्यो लैजाउँ है।
के अरे अँ भन न लच्छु,
पूजा गरेर बल्ल खाएको।
विश्वकर्मा पूजाको दिनमा खाजा खाएर पूजा गर्न गएको, अनि फेरि आएर खाजा खाएको साथीहरू, किनभने किन हो के हुन्छ जुठो हुन्छ भनेर होइन आएर खाजा खाएको होइन।
हजुर के हुन्छ?
ब्रस गरेर अनि ब्रस गरेर पूजा गरेर आएको, फेरि खाजा खाएको के यहाँ के अरे उस हुन्छ भनेर, जुठो हुन्छ भनेर रे विश्वकर्मा पूजा।
तिनवटा बाइकमा पूजा गरेका।
बिचरा बाइकहरू त साह्रै चोखो भयो होला नि त। मैले यहाँ अचार बिहानको अचार मिठो भएर चाहिँ अचार त आलु र काँक्रो अनि काब्रो बनाएको। साथीहरू मेरो चाहिँ यहाँ भैँसी ब्याउन लाग्छ अरे, म चाहिँ हेर्न जाँदैछु। अनि पाहुनाहरू चाहिँ खानासाना खाएर बसिराख्नु भएको छ, म चाहिँ पाहुनालाई खाना दिएर आएको यता भैँसी ब्याउन लाग्छ भनेर हेर्नलाई। बाख्राहरू पनि यस्तो छ, हिलो पानी परेर हिलो, सबै हिलो हिलो भएछ साथीहरू। म चाहिँ हेर्न आएको, ए यिनीहरूलाई भात ल्याइदिनु बिर्सेछ नि त फेरि म त यस्तो गर्दै। लछुमानले चाहिँ यहाँ भैँसी ब्याउन लागेछन् भनेको थियो। पुन्टी खै भ्याइसक्यो? ए म त बिचरा आमा कति फोहोर, त्यही पानी परेर के पेचे पेचे भएको है। भ्याइसकेछ, भ्याइसकेको बिचरा पाडो हो,
खै के हेरेकै छैन।
हेरेकै छैन किन?
मैले दुई तिनचोटि यताउता गरेपछि बल्ल देखेको थिइनँ।
ए यिनीहरू सबै उसो गर्नुपर्छ। भ्याइसकेछ साथीहरू, भ्याइसकेछ।
पाडो हो क्या?
पहाडी हो पहाडी।
के केटी?
यसको दुध अब 10 लिटर निस्किन्छ बेगाउती हो। पहिला यो सफा गर्नुपर्छ होला, यो सफा गर्नुपर्छ होला।
अब आन्टीलाई गर्नलाई हाम्रो त दाना मलाई बेच्छन् के।
त्यही त नि अगाडि
हजुर दरम पखाल्नु है।
होइन होइन भन्नाले अगाडि यो के अरे, अगाडि यो के अरे खोर सफा गरिहाल्नुपर्छ क्या।
हजुर
म फेरि
त्यसो यहाँ आगो फुक्ने त कुटो बसाल्ने अरे,
कुँडो पकाउनुपर्छ म यहाँ।
आगो फुक्ने त्यो कुटो बसाल्ने अरे।
आगो त्यो लच्छु दाउरा बलेन भने त्यो बजेको उस छ नि, बजेले त्यो के अरे कटुसको रुखमुनि के त्यो प्लास्टिकले छोपिरहेको छ नि, हो त्यहाँबाट ल्याएर बाले नि हुन्छ अरे। भ्याइसकेछ। भरे दुध दुहोको भिडियो पनि आउँछ यसमा। के कसो होला छु, बेगौती पाकेको नि आउँछ होला हौ।
अब सबै आउँछ नि।
हो सबै आउँछ। भयो म त जान्छु, म त फेरि भाँडा नि माझ्नु छ।
म भ्याउँछु भन्नु के अरे?
होइन होइन म माझ्छु नि, म त फेरि यता गर्नु न बरु, हो त्यो सफा गरिदिनु।
म सफा गरिदिन्छु दिदी, झाडु खानु जानु।
होइन होइन अब झाडु खानु जाने होइन, सफा गर्नुपर्छ आज तपाईँहरूले। म त्यहाँ त्यता भाँडासाँडा म माझिदिन्छु भनेर अनि हेर्न आएको साथीहरू भ्याइसकेछ। म चाहिँ फर्किँदैछु, मेरो चाहिँ भाँडा माझ्नुपर्ने छ क्या, म चाहिँ यहाँ भ्याउन लाग्यो भनेर अनि हेर्न आएको। कस्तो आनन्द भयो होला कि भैँसीलाई नि अहिले त, मान्छेले जस्तो हो त्यस्तै त हो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ कि कस्तो पीडा हुन्छ नि त भन्नु पर्यो। आमा हजुर।
नानी। त्यो फुलेको बुटो के को बोट?
कुन?
त्यो झ्याप्प मुन्टो जत्रेको फुलेको।
होइन, काफलको।
काफल काफल उयो उयो भन्नुभयो होइन? काफल काफल।
सबैले काफल भने मैले होइन भने।
काफल हो, काफलै हो।
कस्तो फुलो त नि आजै?
खै के हो के हो, अहिले त परिवर्तन भइसक्यो त, सबै चेन्ज आइसक्यो।
काफल हो के यहीँको स्थानीयता होइन
तल्लो त्यो फुलेको होइन, तल्लो हेर्नुहोस् त, हेरौँ।
यहाँ एउटा आमाले फेरि के देख्नु भएछ यहाँ, कुन चाहिँ भन्नुभएको छ, म चाहिँ यस्तो देखाउन खोज्दैछु। यही भन्नुभएको होइन आमा? यो काफल हो नि, काफल हाडे काफल हो क्या। अहिले त किसिम किसिम हुन्छ क्या आमा।
यो फल्छ नानी कि फुल्ने मात्रै हो?
यो खै यसपालि के गर्छ है, यसपालि फुलेको।
यतिखेर फुल्ने फुल्छ मात्रै, अब फलेको अर्को फल्छ, यो फुल फल्दैन।
आगम फल्छ।
ए होला होला, त्यही होला।
यो फल्दै फल्दैन।
काफल हो आमा, काफल है।
काफल त हो यो। यो आज फुल्ने काफल फल्दैन।
फुल
फुलो गरी के भन्नु त?
अब फल फुलेको होला नि यो के?
आमाहरू फेरि यहाँ आमाहरू फेरि यहाँ अहिले काफल फुलेको खैलो बैलो भयो फेरि ऊ।
फल्छ यो फुल लायो के फल्ने नै हो यो।
सक्यो। काफलै हो। यो बडार बडार हो।
एक वर्ष लाउँछ अरे काफल।
अब यो
नेट हाला भनेको के अरे बनाइ कोट्याएर सुन्छु नि।
ल ल ल, आज आमाहरूको भिजिट कस्तो भयो त नि? पानी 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 भिजिट गर्नुभएको आमाले आज। जुगाले टोक्नु भएन बिचरा। ल ल जानु जानु, अहिले ढिलो हुन्छ फेरि। हजुर।
सबैको फोटो खिचेको क्या तिमी त?
सबैको खिचेको नि त आमाले।
हाम्रो भाइहरू रेशम देख्छन् मलाई।
यसलाई छोडेर जाने हो।
रेशम आउँछ नि यहाँ, रेशम चिन्दिनँ।
म अलिक कन्फ्युज भयो क्या आमा, म त गाउँले चिन्न नि गाह्रो भयो कि। आमाले सोध्नु भएको के, म त गाउँले चिन्न नि गाह्रो भयो।
भाइ भतिजा आउँछन् यहाँ धम्पुसमा।
चिन्नु हुँदैन क्या उनीहरूको जस्तो, हामी जस्तो आउनु भएको त कति आउँछन् कति आउँछन्, को चिन्ने को चिन्ने सोध्ने कुरा हुँदैन क्या।
चिन्छन् क्या? आफ्नो मान्छे त
आउँदैनन्। तपाईँको भाइ उनीहरूको बाउन परे, यिनीहरूको गुरुङ परे है, यता आउनु भएको त कति हो कता होइन, उही पनि ठुला माइत घर पर्ने भए पो चिन्छ
गुरुङकै समाजमा छन् क्या।
ल
होइन, उसको माइत घर गाउँतिरको भए पो चिन्छ, माइत घरको कहाँ चिन्छ त नि यहाँ र बसेपछि।
म त उता पछाडि हुनुहुन्छ।
सबैलाई धन्यवाद दिएर जानु त। त्यसै हिँड्ने हो र।
ल हिँड्नु हिँड्नु, अहिले आउनुहुन्छ।
हिलो हुन्छ यस्तो हिलोमा।
साथीहरू यहाँ उस गर्न लाहा खाएन हुन्छ।
एउटा छोडिदिउँ। ट्राई त गरेछ कि बिचरा।
दुध त खोजेछ है, मुखमा लगाइदिनु हौ।
लगाइदियो कि अघि नै कतिचोटि लगाइदियो लसुर मैले।
बिचरा वा दुध पग्रेर कस्तो भइसक्यो। हो त्यो आँ गरेको बेला पसालिदिनु।
लास्टमा आएर त्यस्तो भन्ने होइन क्या।
हामीले कति पैसा होला नि एक
न यो समात्नु नि त, मुख लगाइदिन्छु।
हेरौँ ल तेरो पानी। त्यति गरेर नहुने कि साथीहरू, सुख नपाउने। हेर हामीले पनि कतिचोटि खुलाइसक्यो, फेरि उसले खुलाउनु पर्ने त। ल यस्तालाई भन्छन् आइमाई।
हेरम तेरा आइमाईका पाइन। हामीले खुलाएको नहुने रे के अब कति खुलाइसक्यो हामीले।
आमा भनेको आमा हो कि?
ए
आमा भनेको आमा हुन्छ कि? आमा भनेको आमा हुन्छ ल।
हो रहेछ हो साथीहरू, मैले नै माने भैँसीको पाडीको आमा रहेछ।
हेर्नु त आमा भनेको आमा हुन्छ है। बिचरा मुखमा परेको त।
ल बाबा ल तिमीले यहाँ उता भाउजूको त्यो उसमा हाल्थ्यो त म खाल्थेँ।
फेरि खान्छ हेर्नु है यसले।
यसलाई त म भएपछि ठिक भयो क्या पुग्यो क्या यसलाई त म देखेर डराउँछु लास्ट। ए नभए त्यहाँ बच्चालाई दुध खुवाउनु परेन। फेरि फेरि काले
आमा हो नि त लक्ष्मी। हेर अब बल्ल ऊ अब उठ है, यति यति पर्ने बित्तिकै उठ।
हो रहेछ।
आमा भनेको चाहिँ तिमी
आमा भनेको लास्टमा बाबै खोजेछ
होइन, आमै हो ऊ बिचरा त्यो
ल, ल।
उभिन खोजेको त यत्रोमा नि उभिन्छ कोही।
किन?
अनि आमा हेर्नु त आमा
यति त अघि नै खाएको थिएन नि दाइ।
अब कति खान्छ हेर न ऊ।
हो, सबै
अलि नजिक बनाउनु त कसरी खान्छ ऊ।
ए अघि हामीले बनाउँदाखेरि चाहिँ खाएको थिएन।
अनि आमा होइन त आमा भनेको। ल माउ चल्यो अहिले। ऊ त दुख्यो कि त्यसलाई धोइदिउँ।
धोइदिउँ ल, धोइदिउँ ल। खै एकचोटि फेरि भन त।
आमा भनेको आमा हो, म मान्छेको आमा भने यो पनि आमा हो नि त। अनि ऊ हेर है अब ऊ आमा भनेको आमा भएन हेर ऊ।
लौ न आमा।
कस्तो लाग्यो अझै?
हो रहेछ, हो, हो, हो।
मलाई त खुब दिएको होइन।
खै यता देखाउ त आमा। आमा ए भैँसीको आमा।
ऊ हेर्नु नि त नि, हेर्नु न ऊ।
हो हो हो।
ल दुध दुहुने सुरु रहेछ।
पायो? अझै दुईजना अझै दुध खाएन खाएन भनेर बस्छ अझै।
होइन होइन, हामीले नै खुलाएको हो क्या।
हामीले पनि खुलाएको हो क्या।
अझै लास्टमा आउने दुईजना दुध खानै मानेन मजाले भनेर बसेको को?
आमा त हामीले पनि मान्छौँ।
हामीले अब दुध खोज्यो आऊ तिमीले भिडियो बनाउँछ भनेर बोलाएको हो।
त्यही त नि।
आमाले खुलाएपछि कसरी खायो ऊ?
आमै हो।
आएको त नखाइदियो कान्छी। दिएछ तपाईँलाई। कति धेरै निस्किन्छ क्या अन्त है। मन त एउटा।
उताबाट दुईजना त्यो अर्को सानो उसमा। धारा बगेको धारा।
धारा बगेको।
तिमी उता जाऊ कान्छी। मुर्रा भनेको मुर्रै हुन्छ कि है। तिमी उता जाऊ कान्छी अहिले।
ए बच्चा आमा।
आमा भनेर मलाई देखाइन्छ क्या। उता जाऊ कान्छी तिमी। तपाईँको यो हो यता गर्नु त हो त्यो त। खुट्टा सार्ने यही हो कि थुन त्यसरी अप्ठ्यारो हुने थुन।
यस्तै अप्ठ्यारो छ।
त्यसरी धेरै आउँछ यसमा फेरि अप्ठ्यारो हुन्छ कि यो दिनमा।
दाइ बेगुटी झऱ्यो।
अँ अब झर्छ।
यसमै हो।
बेगुती झर्नै बेला भयो बाबु। अनि खाउला है।
यसमै हो।
आजभोलिको केटाहरूलाई थाहै छैन यार, यो दुध उमालेपछि बेगुती हुने हो।
ए कहिले देख्यो भए थाहा हुन्छ।
कोहीले राँगाले कोहीले राँगाले गाउँछ भने जस्तो।
को राँगाले भ्याउँछ रे।
राँगाले भ्याउँछ भने जस्तो भयो कि यो त। यो भोरि निस्केको थियो कि पोहोर त, यसपालि त खासै धेरै छैन क्या।
किन हो त्यस्तो?
लगभग 8 लिटर जति छ यहाँ। पोहोर त 10 लिटर निस्केको थियो।
किन त्यस्तो?
खै माउ बुढी हुन लाग्यो क्या हो, किन रहेछ?
आमा बुढी हुन लाग्यो नि दाइ।
यिनीहरूले अब डाइलगै आमा आमा भेटायो यार।
आमा बुढी हुन लाग्यो नि दाइ।
ओ बाउले खुलाएको नि खाए त।
खाछ त ऊ।
यसको लागि एउटा डोरी बनाउनु पर्ला छु।
सानो कि ठुलो?
सानो।
सानो। यस्तो वाला, यस्तो वाला।
त्यस्तो वाला।
उ त्यसै यो हुन्न र?
यही हुन्छ, यही हुन्छ।
पहिला त
के अरे, सुन त।
अब डोरी खोज्न जाँदै।
डोरी भन्दा नि यता सुन त।
आइफोनमा त म त। हजुर।
त्यो एउटा बोरामा त्यो छ नि भुसाको बोरा।
हजुर। हजुर।
त्यसमा भुसा राखेर यहाँ ओछ्याउने बनाउने के।
हजुर। अच्छा।
फ्ल्याटवाला के, दसना बनाए जस्तै।
अलिअलि हाल्ने, अनि त्यसपछि पेप्टा पार्ने, पेप्टा पार्ने अनि बस्छ त्यो।
तातो हुन्छ कि त्यो।
तातो यो सोत्तर त खै चिसो हुन्छ क्या नि।
यो चिसो हुन्छ। यो सुक्यो भने त फेरि यो फेरि एकदम खतरा।
यस्तो छ। सुक्यो भने त यही हो। पानी परिरहेको चिसो भएको नत्र यो यसको नि सही हुन्थ्यो हुन चाहिँ। वाह। फेरि उस भइसकेछ, ठुन त फुल्लिसक्यो त।
के भइसकेछ? फुल्लिएछ फेरि?
अँ।
छैन धेरै।
हान्छ कि क्या हो?
अब भोलि
आन्छ।
आयो आइफोनमा त मन टल्क्यो होला अहिले त नि।
बेइज्जत नगरे त्यहाँ।
आइफोन भनेको आइफोन हो नि त, अरू केही नभएर।
बेइज्जत नगर।
ल आमा खुलाइदिएँ।
भयो अब त खान्छ।
ल जान। खान्छ कि सिना के।
एकचोटि बाटो लगाएपछि त खान्छ कि।
सर्छ पछाडि पछाडि झन् लाउनु।
किन पुगेर?
होइन।
ल धन्यवाद लच्छु सरकार है, अहिलेसम्म भिडियो बनाइदिनु भएकोमा।
भुस्सा हाल्न जान्छु।
बिचरा हात पनि कति पाटियो होला, धन्यवाद त दिनै पर्यो।
पात्तिन्छ पात्ता छैन। यो रस्सी बनाउने, त्यसको लागि बस्नको लागि एउटा भुसाको मान्छेले
के बनाउने?
दसना बनाउने।
दसना बनाउने भन्न, डसना भन्न कस्तो डछना भन्छ, डसना भन न।
ओछ्याउने डछना जस्तै बनाउने। डसना।
छोटो, अलिक छोटो वाला पनि थियो त। ए हो, त्यहाँ बाँधिदियो हेर मैले।
यही हो।
ल ल, त्यही
अब यसकै बनाउने। वाह,
के हो भन्न ल लास भन्छ।
उइ
ल म त जान्छु अब चिज बनाउन।
उठ्यो उठ्यो।
उठ्यो साथीहरू, आमाले दुध खुलाएको उठ्यो।
आमाको दुधै हो नि।
बिचरा बिचरा यिनीहरू अब यसरी हिँड्न थालेपछि फेरि दाम्लोले बान्ने हो कि, दुःखको कुरा त्यही हो कि होइन। साथीहरू हाम्रो चाहिँ यहाँ बेगौती पाक्दैछ, ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। सिधैहरू फानेले हो फेरि पकाउने, म त यहाँ यस्तो गरेर हेरिरहेछ, बेगौती कुरेर बसेछ अब कति बेला पाक्छ भनेर। है चाले त वा, ल खै
फेरि यता चाहिँ कम कम हुन्छ, यहाँ समातेर गर्नुपर्छ।
है चाले लगाइदिए
माथि।
आइसकेछ। ल देखाइदिनुहोस्, अझै पाकेको छैन, अझै यो आजको चाहिँ कस्तो चाम्रो चाम्रो हुन्छ।
आजको त भुरुरै उडौँ हुन्छ,
त्यही भएर फानेले चलाउन सक्दैन भन्नुभयो बरु।
फुरुरै चल्नु पर्यो।
आजको भैँसीको आमा, बेगतीको आमा सबै उहाँ हुनुहुन्छ।
भैँसीको आमा। यहाँ देखाइदिनु त एकचोटि बेगौती, सुरुको बेगौती, बेगौती चाहिँ पाक्यो साथीहरू है। यी बेगौती पाकिहाल्यो। यी अनि बेगौती पाकेर मात्रै हुँदैन साथीहरू, पकाएर मात्रै हुँदैन। ल हेर्नुहोस्, खानुभन्दा अगाडि चाहिँ
है ल ल ल ल ल ल,
ल कसैलाई चोखे
चोखो नलाओस्। ल
फेरि उता नै, त्यहाँबाट फेरि पितृहरूलाई नै।
के केलाई चढाउनु पर्ने हौ साथीहरू यहाँ त। आमा
ल ल ल
यो कसलाई? यो पितृलाई रे,
यो नि उताको कति ठुलो
पितृहरूलाई ए
होइन, यो नि यताको
देउतालाई
देवी देउता दियो।
देवी देवता छोडा यता।
आचाखी माचाखी
यो चाहिँ लास्टको पितृलाई रे। ल
पितृलाई चाहिँ कहाँ चढाउनुहुन्छ?
जान्छ र अहिले बरु।
चुनाइ भाइ सुरु भाइ ए
चोखे।
साथीहरू यहाँ चोखे पनि फाल्यो अनि देवी देवतालाई पनि चढायो अनि पितृहरूलाई पनि चढायो।
कुर्सीमा पुरै म त आज मलाई देखेको।
अनि अब चाहिँ हाम्रो पालो है, हाम्रो पालोमा चाहिँ टक्क लाएर साथीहरू यसरी टिका लगाउने, यस्तो गरेर टिका लगाउने।
तपाईँले मैले भनेको
ल आस्था यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् न भेनाजु, टिका लगाऊ।
त्यत्तिकै भनेको मैले, झुट बोलेको क्या मैले,
टिका
चुक्क निकालेर टिका लगाऊ कि छिटो।
निकाल है त।
झुट बोलेको क्या बाबु। यता हेर न बाबु, जाऊ टिका लगाएर, टिका लगाएर।
ल आस्था यहाँ आऊ, आस्थालाई नि लगाइदेऊ थोरै।
आटो।
आइ कति धेरै लगाएको त लायो भने थोरै। ल त साथीहरू आजको भिडियो चाहिँ यति नै है। बेगती पनि पाकिसक्यो अनि टिका पनि लगाइसक्यो। अनि फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई, शुभरात्रि सबैजनालाई।